आएर यो दिव्य सद्ग्रन्थको अध्ययन श्री वेदव्यास भगवानबाट प्राप्त गर्नुहुन्छ। त्यसपछि सुखदेवजीले पनि उपयुक्त समयमा परीक्षितजीलाई यो भागवतको अध्ययन गराउनु भएको थियो। परीक्षितको जन्म प्रसङ्गको विषयमा श्री सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। मेरो आवाज प्रष्ट आएको छ, बुझ्नु भएको छ? श्रीमद भागवत महापुराणको श्री शुकदेव स्वामीजी महाराजको अगाडि श्री सूतजीले कथा सुनाउँदै हुनुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई। सुखदेवको के अरे परीक्षितजीको जन्म प्रसङ्ग। परीक्षितजीको जन्म प्रसङ्ग महाभारतको युद्धबाट प्रारम्भ हुन्छ। यदा मृदे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा विद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतमा 18 दिन युद्ध भयो है। अन्तिम युद्ध दुर्योधनसँग भीमसेनको भएको थियो के। त्यति बेला भीमसेनको गदाले दुर्योधनको तिग्रा भाँचिएको रहेछ। वृकोदरा विद्ध गदा विमर्श। वृकोदर भनेको भीमसेन, भीमसेनजीको गदा प्रहारबाट दुर्योधनको तिग्रा भाँचिएको थियो। लगभग मरणासन्न अवस्थामा घाइते भएर रणभूमिमा सुतिरहेको थियो दुर्योधन। भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। दुर्योधनको त्यो अवस्थालाई देखेर दुर्योधनका सखा अश्वत्थामा, गुरु द्रोणाचार्यका छोरा अश्वत्थामा दुर्योधनको समीपमा आउँछन् र भन्छन्, दुर्योधन, तिम्रा पक्षमा जति तिम्रो पक्षमा शारीरिक रूपमा तिम्रा पक्षमा भएर युद्ध गरे नि, तिनीहरू आन्तरिक रूपमा भावनात्मक रूपमा तिम्रा पक्षमा कोही पनि थिएनन्। भीष्म पितामह पनि तिम्रै सेनापति भएर लडे, तिनीहरूको पनि हृदयमा पाण्डवसँगै प्रेम थियो। कृपाचार्य र द्रोणाचार्यको पनि पाण्डवसँगै प्रेम थियो। तिम्रो इच्छा अधुरै रह्यो। दुर्योधनले के सोचेछन् भने, यी कौरवले के, अश्वत्थामाले के सोचेछन् भने, यिनलाई मैले पाण्डवको पाँचवटा पाण्डवलाई मारेर ल्याएँ भने खुसी होलान् भन्ने सोचेर रात्रिको समयमा पाण्डवहरू सुतिरहेको बेला गएर यी पाण्डवहरूको शिर काटेर ल्याउँछु भनेर अश्वत्थामा जान्छन् पाण्डवहरूको शिविरमा। भगवान त सर्वान्तर्यामी हुनुहुन्छ, भगवानले जसलाई बचाउन चाहनुहुन्छ होला त्यसलाई कसले के गर्न सक्छ र? भगवानले आज विजयको पहिलो रात्रि थियो, विजय उत्सव मनाउनको लागि पाण्डवहरूलाई शिविरबाट बाहिर निकालिदिनु भयो। ती पाण्डवहरूको शय्यामा पाण्डवका छोराहरू सुतेका थिए, पाण्डवकै औरस छोरा थिए, हेर्दा पाण्डव जस्तै लाग्थे। अश्वत्थामालाई गएर छप्का छप्पी पाँच पाण्डवका छोराहरूको शिर छेदन गरेर लिएर आयो। टाढैबाट भन्छ, मित्र दुर्योधन, तपाईँको इच्छा थियो नि होइन यी पाण्डवहरूको मृत्यु होस् भनेर, मैले यी तपाईँका पाँचै भाइ शत्रुको शिर छेदन गरेर ल्याइदिएको छु। दुर्योधनलाई खुसी लाग्यो, पाँचै भाइलाई मार्यो होला भनेर। हत्तपत्त भीमसेनको शिर ल्याउ त हेरौँ। भीमसेनको शिरलाई माग्नुभयो, मागे दुर्योधनले। भीमसेन जसमा हजार हात्तीको बल छ, यति कोमल यो शिर त कहाँ भीमसेनको हो र? यी पाँच पाण्डवका छोरालाई मारेको देखेर दुर्योधनको हृदयमा बहुत ठुलो शोक व्यक्त प्रकट हुन्छ। यी बिचरा अबोध बच्चाहरूसँग मेरो के द्वेष थियो र? मेरो दुश्मनी त यिनका बासँग थियो, पाण्डवसँग थियो। यो पाण्डव पुत्रलाई मारेर त अश्वत्थामा तिमीले मलाई भोलि जल दिने तर्पण दिने व्यक्तिलाई पनि छोडेनौ। हेर, मलाई यिनीहरूसँग कुनै वैर थिएन कि निन्दनीय कर्मको सबले निन्दा गर्छन् अरे के। तिमीले पाण्डव पुत्रलाई वध गरेर राम्रो गरेनौ, चिन्ता लाग्यो। दुर्योधनलाई यस्तो श्राप थियो, एकैपटक हर्ष र विस्मात एकैपटक भयो भने दुर्योधन मर्थे। अघि पाण्डवहरू मरे भनेर खुसी लाग्यो हृदयमा, कि त पाण्डव होइनन् पाण्डव पुत्र रहेछन् भन्ने थाहा पाएपछि दुर्योधन मर्यो।
दुर्योधन त मर्यो, तर अश्वत्थामालाई अब डर लाग्न थाल्यो।